नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानल नेपाली एडभाइसमा पुनः स्वागत गर्न चाहन्छु। साथीहरू, त्रिभुवन विश्वविद्यालयले स्नातक प्रथम वर्षका विद्यार्थीहरूका लागि परीक्षा आवेदन फारम अनलाइन मार्फत दिन सकिने कुरा जनाउँदै एउटा सूचना प्रकाशित गरेको छ। अब म हजुरहरूलाई कसरी सूचना प्रकाशन गरेको छ भन्ने कुरा हजुरलाई टियुको अफिसियल वेबसाइटमै लगेर देखाउन चाहन्छु। यहाँनिर चाहिँ हामीहरूले टियु एक्जाम भनेर सर्च गरौँ। यसरी टियु एक्जाम सर्च गरिसकेपछि हामीहरूले टपमा देख्न सक्छौँ tuexam.edu.np भनेर यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हामीहरूले यहाँनिर थोरै तलपट्टि हेर्न सक्छौँ नोटिस भनेर नोटिस बोर्डमा लेखिएको छ। यहाँनिर त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुको अत्यन्तै जरुरी सूचना भनेर लेखिएको छ। यहाँनिर भ्यू मोरमा क्लिक गरौँ। यसरी भ्यू मोरमा क्लिक गरिसकेपछि यहाँनिर एउटा सूचना रहेको छ। यहाँनिर सूचना हजुरहरूले हेर्न सक्नुहुन्छ, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुको अत्यन्त जरुरी सूचना। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुरूप स्नातक तह प्रथम वर्षका परीक्षार्थीहरूको परीक्षा आवेदन फारम भराउने सम्बन्धमा पूर्व प्रकाशित सूचना अनुसार विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 को दोस्रो लहरको प्रकोपका कारण स्थगित गरिएकोमा मिति 2078 जेठ 11 गतेदेखि 2078 ज्येष्ठ 20 गतेसम्म क्याम्पसमा सङ्कलन भएका आवेदन फारमहरू सम्बन्धित क्याम्पसबाट भराउने र आवेदन फारम छुट हुन गएका परीक्षार्थीहरूको आवेदन फारम मिति 2078 ज्येष्ठ 12 गतेदेखि 2078 ज्येष्ठ 20 गतेसम्म अनलाइनबाट सम्बन्धित परीक्षार्थीहरू स्वयंले भर्न सक्नेछन्। क्याम्पस र परीक्षार्थीहरूबाट भरिएका सम्पूर्ण फारमहरू सम्बन्धित क्याम्पसले रुजु गरी सोको रकम भुक्तानी गरी मिति 2078 ज्येष्ठ 23 गतेभित्र इन्ट्री गरिसक्नुपर्नेछ। अनलाइन फारम भर्न त्रिविपनिकाको वेबसाइट www.tuexam.edu.np मा अनलाइन फारममा क्लिक गरी प्राप्त निर्देशन अनुसार भर्न सकिनेछ। एकल दस्तुरको फारम भर्ने अवधि 2078 ज्येष्ठ 20 गतेसम्म कायम गरिएको छ। मिति 2078 ज्येष्ठ 24 गतेदेखि 7 दिनको लागि उक्त वेबसाइट बन्द गरिनेछ र दोब्बर दस्तुर बुझाई फारम भर्ने अवधि 2078 आषाढ 1 गतेदेखि 7 गतेसम्म मात्र कायम रहने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। साथै फारम भर्न छुट भएका आंशिक प्राइभेट परीक्षार्थीहरूले सम्बन्धित पनिकामा मिति 2078 ज्येष्ठ 24 गतेदेखि 30 गतेसम्म सम्पर्क राखी फारम भर्न हुन समेत सूचित गरिन्छ। पुनश्च प्रथम वर्षका परीक्षार्थीहरूको वार्षिक परीक्षा 2078 श्रावण मसान्तभित्र सम्पन्न गर्ने गरी केही समयपछि विस्तृत सूचना प्रकाशित गरिनेछ। यसको अर्थ त्रिभुवन विश्वविद्यालयले स्नातक प्रथम वर्षका विद्यार्थीहरूको वार्षिक परीक्षा 2078 श्रावण मसान्तभित्रसम्म सम्पन्न गर्ने गरी यो सूचना प्रकाशित गरेको छ। अब यसको रुटिन चाहिँ पछि आउनेछ। अब चाहिँ हामीहरूले कसरी उक्त फर्म भर्न सकिनेछ भन्ने कुरा यहाँनिर सिक्नेछौँ। यहाँनिर हजुरहरूले होममा जानुहोला। होममा गइसकेपछि यहाँनिर अनलाइन फर्म क्याम्पस भनेको छ। यहाँनिर हाम्रो फिङ्गरको लोगो छ, यहाँनिर एउटा साइन छ, त्यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर चाहिँ स्टार्ट रजिस्ट्रेसन भनेको छ, यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ। त्योभन्दा अगाडि हामीहरूले यहाँनिर केही निर्देशनहरू पढौँ। यहाँनिर इन्स्ट्रक्सन भनेको छ, यहाँनिर क्लिक गरौँ। यसरी क्लिक गरिसकेपछि यहाँनिर हाम्रो निर्देशन एउटा फाइल PDF फाइलमा आउँछ। यहाँनिर चाहिँ हामीहरूले निर्देशन पढौँ। यहाँनिर लेखिएको छ इन्स्ट्रक्सन फर स्टुडेन्ट एप्लिकेन्ट्स भनेको छ। यहाँनिर the application process and following instruction is for only those student who have not yet fill the exam form and submitted in their respective college भनेको छ। अहिलेसम्म फर्म नभरेका, अब छुटपुटमा रहनुभएका, पहिले एकचोटि खोलेको थियो, अब जसले भर्नु भएको छैन रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ यहाँनिर भनेको छ click on start registration link in the home page of the application to start the application process भनेको छ। स्टार्ट रजिस्ट्रेसनमा क्लिक गर्ने, त्यसपछि यहाँनिर क्लिक गरिसकेपछि यस्तो दुईवटा अप्सन आउनेछ। 4 वर्ष हुनुहुन्छ या 3 वर्ष हुनुहुन्छ, त्यहाँनिर हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ।
त्यसपछि चाहिँ सर्च बाई रजिस्ट्रेसन नम्बर भनेको छ, आफ्नो रजिस्ट्रेसन नम्बर राखेर सर्च गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले रजिस्ट्रेसन नम्बर राख्नुभयो, यदि हजुरको रजिस्ट्रेसन नम्बर इनभ्यालिड छ अथवा एक्जिस्ट गर्दैन भनेपछि स्टुडेन्ट रजिस्ट्रेसन इनभ्यालिड भनेर भन्छ। अथवा हजुरहरूले पहिले नै भरिसक्नु भएको छ भने चाहिँ यस्तो आउँछ, हजुरहरूको पहिले नै एप्लाइड भइसकेको छ भनेर आउँछ। त्यसपछि चाहिँ यदि हजुरहरूको सबै भ्यालिड छ हैन, तपाईहरुले अझसम्म सेभ गर्नु भएको छैन भने हजुरहरूकोमा एउटा पर्सनल इन्फर्मेसन भनेर यस्तो एउटा फर्म ओपन हुनेछ। यहाँनिर चाहिँ हजुरहरूले आफ्नो रजिस्ट्रेसन नम्बर राख्नुपर्ने हुन्छ, त्यसै गरी आफ्नो नाम राख्नुपर्ने हुन्छ, कलेजको नाम राख्नुपर्ने हुन्छ। प्रोग्राम चाहिँ तपाईहरुले स्नातक प्रथम वर्षमा कुन प्रोग्राम पढ्दै हुनुहुन्छ, बीएससी पढ्दै हुनुहुन्छ अथवा बीबीएस पढ्दै हुनुहुन्छ अथवा बीए पढ्दै हुनुहुन्छ अथवा सीएसआईटी पढ्दै हुनुहुन्छ अथवा बीबीएम पढ्दै हुनुहुन्छ, जे पढ्दै हुनुहुन्छ त्यहाँनिर प्रोग्राम लेख्नुपर्ने हुन्छ। त्यसै गरी पार्ट लेख्नुपर्ने हुन्छ, त्यसै गरी डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ, त्यसै गरी जेन्डर लेख्नुपर्ने हुन्छ, इथनिसिटी भर्नुपर्ने हुन्छ। यहाँनिर not available भनेको छ, त्यो चाहिँ नभर्दा पनि हुन्छ। त्यसपछि फादर्स नेम भर्नुपर्ने हुन्छ। त्यसै गरी डकुमेन्टमा चाहिँ तपाईहरुको फोटो हुनुपर्छ अनि ब्याङ्क भाउचर हुनुपर्छ। ब्याङ्क भाउचर चाहिँ तपाईले आफ्नो कलेजको खाता नम्बरमा आफूले तिर्नुपर्ने रकमहरूलाई तपाईहरुले पे गरेर कलेजमा एकचोटि बुझेर हैन कति तपाईले पे गर्नुपर्ने बाँकी रकम छ त्यो चाहिँ कलेजमा कल गरेर हजुरहरूले उक्त रकम बराबरको भाउचर भरेर हजुरले ब्याङ्कमा डिपोजिट गरिदिइसकेपछि उक्त भाउचरलाई यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। यो अपलोड गरिसकेपछि स्कुलले रुजु गर्छ, तपाईको कलेजले रुजु गर्छ। कलेजले रुजु गरिसकेपछि त्यहाँनिर चाहिँ हजुरको सबै ठिकठाक भइसकेपछि कलेजले ओके छ भनिसकेपछि तपाईको रजिस्ट्रेसन फर्म फिलअप हुन्छ। यहाँनिर अर्को कुरा पनि जनाएको छ, थोरै कुरा। यहाँनिर सब्जेक्टहरू तपाईहरु यदि रेगुलर हुनुहुन्छ भने सबै अब पाँचवटै सब्जेक्टहरू, पाँच छवटा कतिवटा सब्जेक्ट हुन्छ, पाँचवटा हुन्छ, पाँच छवटा अब सब्जेक्टहरू तपाईले आफूले पढेका सब्जेक्टहरू अब हजुरहरूले इक्जाम दिनुपर्ने सब्जेक्टहरूलाई तपाईहरुले यहाँनिर एड गर्न मिल्छ। यदि हजुरहरू पार्सियल हुनुहुन्छ भनेपछि तपाईहरुले कतिवटा ब्याक लागेको छ त उक्त विषयहरूलाई हजुरहरूले एड गर्नुपर्ने हुन्छ। यहाँनिर अरू कुनै कुराहरू पनि यहाँनिर 7 नम्बरमा भनेको छ, select your college program exam type. In some cases you might need to enter date of birth, gender, date conversion is separate for AD to BS and BS to AD format. Upload your photo and bank voucher भनेको छ। यहाँनिर चाहिँ तपाईहरुको अब अरू कुराहरू पनि भनेको छ, फोटो भनेको छ। यदि तपाईहरुको ब्याङ्क भाउचरमा please make sure that if you need to upload the bank voucher as per your college rule, not uploading the bank voucher when your college mandates the document, your application might be rejected भनेको छ। त्यसै गरी यहाँनिर once you have accepted term and condition, click on the submit application, properly filled application will be saved and following message shown भनेको छ। यहाँनिर हामीले बुझेको कुरा चाहिँ भइसक्यो। अब यहाँनिर चाहिँ हामीहरू अब चाहिँ वेबसाइटमा जाउँ। वेबसाइटमा गइसकेपछि हामीहरूले इन्स्ट्रक्सन पढिसक्यो, निर्देशन पढिसक्यो। अब यहाँनिर चाहिँ स्टार्ट रजिस्ट्रेसनमा क्लिक गरौँ। यति गरिसकेपछि यहाँनिर चाहिँ तपाईँ अब 4 वर्ष हुनुहुन्छ या 3 वर्ष हुनुहुन्छ, यहाँनिर चाहिँ म 4 वर्ष हो, यहाँनिर क्लिक गर्छु। अब यहाँनिर चाहिँ रजिस्ट्रेसन नम्बर भनेको छ। यहाँनिर चाहिँ मैले आफ्नो रजिस्ट्रेसन नम्बर हाल्न गइरहेको छु 7-2-302-30-2017 भनेर रजिस्ट्रेसन नम्बर रहेको छ। यहाँनिर चाहिँ मैले सर्च बाई रजिस्ट्रेसन नम्बर भनेर क्लिक गर्छु। अनिल अर्याल भनेको छ, मेरो नाम आइसकेको छ। यहाँनिर चाहिँ अब तपाईले सिलेक्ट अब कलेज भनेको छ। यहाँनिर चाहिँ हामीहरूले कलेजको नाम लेख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ लुम्बिनी वाणिज्य क्याम्पस बुटवल भनेको छ। यहाँनिर चाहिँ मैले क्लिक गरेँ, म लुम्बिनी वाणिज्य क्याम्पसमा पढ्छु। प्रोग्राम चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ BB bachelor of business studies, BSc bachelor of sorry यहाँनिर चाहिँ लेखेको छ ब्याचलर अफ बिजनेस स्टडिज भनेर यहाँ नै रहेछ 4 वर्ष भनेर। यहाँनिर क्लिक गर्छु। यहाँनिर चाहिँ पार्ट अटोमेटिक अपलोड भएको छ फर्स्ट इयर भनेर। डेट अफ बर्थ मेरो अटोमेटिक मेरो डेट अफ बर्थ उस भएको छ, मेल भएको छ, सबै कुरा जनाएको छ। त्यसपछि चाहिँ मेरो अटोमेटिक यहाँ फिल गरिदिएको छ। तपाईको साइटले सकेसम्म तपाईको इन्फर्मेसनहरू आफै नै अपलोड गरेको छ। मेरो डेट अफ बर्थ पनि आफै अपलोड गरिदिइसकेको छ र म मेरो फर्स्ट इयरको भर्नुपर्ने कुरा पनि यहाँनिर फर्स्ट इयर भनेर देखाइसकेको छ। यति गरिसकेपछि साथीहरू कन्ट्याक्ट नम्बर भर्नुपर्ने हुन्छ। कन्ट्याक्ट नम्बर चाहिँ मैले आफ्नो राख्दैछु 984318 भनेर मेरो कन्ट्याक्ट नम्बर पनि राखिसकेँ। अब यति गरिसकेपछि हामीहरूले फेरि सिम्बल नम्बर भर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडिको सिम्बल नम्बर के थियो त्यसलाई पनि राख्नुपर्ने हुन्छ। 703020813। यति गरिसकेपछि फादर्स नेम पनि यहाँनिर अटोमेटिक अपलोड गरेको छ। यहाँनिर चाहिँ अब मैले सिम्बल नम्बर पनि राखिसकेँ 703020813। यति गरिसकेपछि साथीहरू यहाँनिर हामीहरूले एउटा फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मैले फोटो राख्न गइरहेको छु। फोटो चाहिँ हजुरहरूले एउटा फोटोको चाहिँ recent passport photo with 350 high and 300 wide and plain background भनेको छ। PNG format र JPEG format दुइटैलाई एक्सेप्ट गर्दो रहेछ। यहाँनिर चाहिँ मैले यसलाई क्लिक गरिदिन्छु। फोटो सबमिट गरिसकेको छु मैले, फोटो पनि सबमिट भइसक्यो। त्यसै गरी अब यहाँनिर चाहिँ अब ब्याङ्क भाउचर भनेको छ। ब्याङ्क भाउचर अब हामीहरूले आफ्नो कलेजको सम्बन्धित खाता नम्बरमा तिर्नुपर्ने रकम चाहिँ पे गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो कलेजमा ई सेवा पेमेन्ट पनि एक्सेप्ट हुने भएकोले मैले हजुरलाई ई सेवाबाट पे गरेर देखाउँछु। यहाँनिर चाहिँ esewa.com NP, esewa.com.np search गरिसकेपछि अलिकति नेट स्लो छ। 984 पासवर्ड चाहिँ भन्न मिल्दैन। Done save. ई सेवा खोलिसकेँ मैले। ई सेवाबाट तपाईहरुको ब्याङ्क भाउचर गर्दा पनि हुन्छ, ब्याङ्कमा गएर त हजुरहरूले भाउचर तिरे पनि हुन्छ, तर हाम्रो कलेजले चाहिँ ई सेवाबाट पनि तिर्न सक्नुहुन्छ भनेर सूचना प्रकाशित गरेको थियो। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ यहाँनिर ई सेवादेखि नै पे गर्न गइरहेको छु। यति गरिसकेपछि हामीहरूले यहाँनिर स्कुल अर कलेज भनेको छ, स्कुल एन्ड कलेज, यहाँनिर कलेजमा सर्च गर्नु क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर सर्च अप्सन छ, यहाँनिर चाहिँ लुम्बिनी भनेर सर्च गर्नुपर्ने हुन्छ। लुम्बिनी सर्च गर्ने बित्तिकै लुम्बिनी वाणिज्य क्याम्पस टपमा आएको छ। यति गरिसकेपछि स्टुडेन्ट नेम भनेको छ अनिल अर्याल। त्यसै गरी आइडी नम्बर भनेको छ, मेरो आइडी नम्बर चाहिँ 742867। त्यसपछि लेभल भनेको छ बीबीएस, क्लास भनेको छ, क्लास त म फोर्थ इयर हो। रोल नम्बर चाहिँ मेरो 399। त्यसपछि एमाउन्ट चाहिँ मैले तिर्नुपर्ने पार्सियल स्टुडेन्टहरूका लागि चाहिँ 1100 रुपैयाँ रहेछ। हजुरहरूको कलेजमा के छ, हजुरहरूकोमा धेरै या थोरै जे हुनसक्छ कमेन्ट बक्समा लेखिदिनु होला। मोबाइल नम्बर चाहिँ मैले आफ्नो 98318, depositor name Anil Aryal, डिस्क्रिप्सनमा चाहिँ नेम आफ्नो नाम छोडिदिनु होला। यो चाहिँ हाम्रो लुम्बिनी वाणिज्यमा पढ्ने विद्यार्थीहरूका लागि मात्र यो ई सेवादेखि पे गर्ने तरिका हो। अरूले चाहिँ ब्याङ्क भाउचर गरेर त्यसैलाई अपलोड गर्दा पनि हुन्छ। Name Anil Aryal, registration number, मेरो रजिस्ट्रेसन नम्बर चाहिँ 7-2-302- 7-2-302-30-2017। यति गरिसकेपछि थोरै तलपट्टि अब यहाँनिर प्रोसिड भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब मेरो नेम र रजिस्ट्रेसन नम्बर गइसकेको छ, कन्फर्म गर्नुपर्ने हुन्छ। अब हामीहरूले यहाँनिर स्टेटमेन्टमा क्लिक गरौँ। स्टेटमेन्टमा क्लिक गरेपछि पेड फर लुम्बिनी वाणिज्य क्याम्पस बुटवल भनेको छ, यहाँनिर क्लिक गरौँ। यसलाई चाहिँ हामीहरूले डाउनलोड गर्न मिल्छ। यसलाई चाहिँ मैले हजुरहरूको सर्टकट कीमा सिफ्ट विन्डो एस गरेर मैले यसको स्क्रिनसट लिन्छु। यसको मैले स्क्रिनसट नै लिएँ, यसको स्क्रिनसट लिन्छु। यसरी स्क्रिनसट लिइसकेपछि यसलाई मैले सेभ गरिदिन्छु। अब यसलाई मैले सेभ गरिदिन्छु। अब यति गरिसकेपछि मेरो सम्पूर्ण काम भइसक्यो। अब यति गरिसकेपछि मैले यहाँनिर इक्जाम रजिस्ट्रेसनमै गएर हेर्छु। यहाँनिर चाहिँ अब मैले अपलोड गर्नुपर्ने ब्याङ्क भाउचर थियो होइन। अब यहाँनिर मैले यो ब्याङ्क भाउचरलाई अपलोड गरिदिन्छु। हजुरहरूले ब्याङ्कमा गएर आफ्नो कलेजको सम्बन्धित खाता नम्बरमा भरेको रकमको भाउचर अथवा तिर्नुपर्ने शुल्कको भाउचरलाई चाहिँ हजुरहरूले अपलोड गर्न सक्नुहुनेछ। अब यसरी यो भाउचर पनि अपलोड भइसक्यो। यति गरिसकेपछि यहाँनिर इक्जाम टाइप भनेको छ। म इक्जाम टाइप म पार्सियल हो, यहाँनिर मैले पार्सियलमा क्लिक गर्छु। यसरी पार्सियलमा क्लिक गरिसकेपछि यहाँनिर सिलेक्ट सब्जेक्ट ग्रुप भनेको छ, एड सब्जेक्ट भनेको छ। यहाँनिर चाहिँ मैले क्लिक गर्छु। मेरो चाहिँ रहेको छ एकाउन्ट रहेको छ, एकाउन्ट फर फाइनेन्सियल एनालाइसिस भनेको छ, एउटा यो हो। दोस्रो चाहिँ मेरो हो इकोनोमिक्स हो 4B eco भनेको छ 203। मेरो चाहिँ यो दुईटा मात्र हो। यसलाई चाहिँ रिमुभ सब्जेक्ट गरौँ। यहाँनिर चाहिँ मेरो एकाउन्ट र इकोनोमिक्स रहेको छ, MGT 211 र MGT 203 रहेको छ। यहाँनिर सबमिट एप्लिकेसन गर्नुपर्ने हुन्छ। स्टुडेन्ट रजिस्ट्रेसन भनेको छ, student information successfully please consult with your college about the status of verification भनेको छ। अब हजुरहरूले आफ्नो कलेजमा कल गरेर बुझ्न सक्नुहुनेछ मेरो रजिस्ट्रेसन के भयो सर अथवा म्याम, हजुरहरूले हेरिदिनु पर्यो। मैले चाहिँ साइटमा रजिस्टर गरिसकेँ, रजिस्ट्रेसन गरिसकेँ, हजुरहरूको के छ अपडेट भनेर कलेजमा बुझ्न सकिन्छ। प्रथम वर्षका विद्यार्थीहरूले कसरी अनलाइनबाट परीक्षा आवेदन फारम भर्न सकिन्छ भन्ने कुरा जनाउँदै यो भिडियो बनाएको थिएँ। आशा छ हजुरहरूलाई पक्कै पनि यो भिडियो मन पर्यो। यदि हजुरहरूलाई आजको हाम्रो यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला। साथीहरू, अर्को भिडियोमा पनि यस्तै टेक्निकल अपडेटका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि भने म भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।